बुलाकीको ट्रेलरमा जारी प्रथाको कथा। साउनको 32 गतेबाट रिलिजमा आउन लागेको फिल्म बुलाकीको नयाँ ट्रेलर रिलिज गरिएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा निर्माण कम्पनी छत्रेश्वरी म्यानेजमेन्ट प्रणालीले ट्रेलर सार्वजनिक गरेको हो। सार्वजनिक ट्रेलरमा कर्णाली तथा सुदूरपश्चिम क्षेत्रमा विद्यमान जारी प्रथाको कथालाई यथार्थ रूपमा चित्रण गरिएको छ। यो फिल्मको मुख्य भूमिकामा सुरक्षा पन्त, नरेन खड्का र विराज विष्ट छन्। राजबहादुर सानेको कथा र लक्ष्मण सुनारको निर्देशनमा तयार भएको यो फिल्मको विषयमा नायिका सुरक्षा पन्तले भनिन्, लड्ने मान्छे हिँड्दा मात्र असफलता सम्भव हुन्छ। बुलाकीको दोस्रो एडिटिङ पनि सफल हुनेमा विश्वास छौँ। शिव ढकालको छायाङ्कन रहेको यो फिल्ममा लक्ष्मी गिरी, सुशील पोखरेल, रमेश बुढाथोकी, कुलदीप अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। गत वर्षको वैशाख 1 गते रिलिजमा आएको यो फिल्मलाई सोच कम पाएको भन्दै 2 दिनमै हलबाट उतारिएको थियो। सोही समयमा निर्माण पक्षले अर्को मितिमा दर्शक माझ रिलिज गर्ने घोषणा गरेको थियो। यो फिल्मले थुप्रै अवार्डहरू समेत जितिसकेको छ। अब लागौँ मालिका महत अभिनीत चलचित्र सतीदेवीतर्फ। सुनसान बनिरहेको नेपाली फिल्मको बक्स अफिसलाई अब कुन फिल्मले उठाउला भन्ने विश्लेषण भइरहेको छ। वैशाख र जेठमा बक्स अफिसमा देखिएको जोस त्यसपछि सेलाएको छ। यति बेला फिल्म सतीदेवीको चर्चा पनि राम्रो छ। फिल्मले ट्रेलर रिलिज भएपछि यसको चर्चा चुलिएको हो। युट्युबको ट्रेन्डिङमा फिल्मको ट्रेलर केही दिनदेखि छ। यसले दर्शकले फिल्मप्रति रुचि देखाएको बुझ्न सकिन्छ। लक्ष्मण सुवेदीको लेखन, निर्माण र निर्देशनमा तयार भएको यो फिल्मलाई अब हलमा दर्शकले कस्तो साथ देलान् भन्ने प्रतीक्षामा धेरै छ। किनकि निर्देशक सुवेदीले यो फिल्म उत्कृष्ट बनेको दावी गरिसकेका छन्। उनले केही दिन अगाडि आयोजित पत्रकार सम्मेलनमा अहिलेसम्म बनेका नेपाली फिल्ममध्ये सतीदेवी उत्कृष्ट बनेको दावी गरेका थिए। यसैले पनि फिल्मप्रति भरोसा बढेको हो। फिल्ममा मल्लिका महत केन्द्रीय भूमिकामा छिन्। दर्शकलाई फिल्मको संवाद छोडिएको छ। नारी प्रधान यो फिल्मबाट सिङ्गो टिम नै आशावादी देखिएको छ। भदौको 7 गते रिलिज हुने यो फिल्मले महिलाको कथा भन्छ। फिल्मको ट्रेलरमा छोरीको कथा देखाइएको छ, जसले दर्शकको मन जितेको छ। यसैले युट्युबमा 2 लाख बढी भ्युज पाएको यो फिल्मको ट्रेलरले दर्शकको मन जित्दै गर्दा बक्स अफिसमा कस्तो व्यापार होला भन्ने चर्चा पनि सुरु भएको छ। अब लागौँ कलाकार गौरव पहाडीतर्फ। नम्बरी सुनमा राजेन्द्र अङ्कलसँग एक्सन गर्दा नर्भस भए गौरव। फिल्म होस्टेलबाट आफ्नो करियर सुरुवात गरेका नायक गौरव पहाडीले थुप्रै चलचित्र निर्वाह गरिसकेका छन्। कमेडी, प्रेम, एक्सन र राष्ट्रियताको कथामा उनलाई दर्शकले हेरिसकेका छन्। तर यसपटक उनले फिल्म नम्बरी सुनमा भने नयाँ स्वाद दिने तयारी गरिरहेका छन्। यो फिल्म शुक्रबारदेखि रिलिजमा आउँदैछ। उनले फिल्मको विषयमा भने, म एउटै पात्रले कमेडी, रोमान्स, ड्रामा, एक्सन सबै भूमिका गरेको छु, तर सबै चलचित्रहरू एउटै क्यारेक्टरमा देखिनुपर्ने भएकाले पनि नम्बरी सुनमा काम गर्न तयार भएको हुँ। फिल्ममा गौरव तल्लो वर्गको र नायिका नम्रता सापकोटा माथिल्लो वर्गको पात्रमा देखिँदैछन्। उनले भने, मैले तल्लो वर्गको प्रतिनिधित्व गरेको छु, जसको प्रेम मुखियाकी छोरीसँग हुन्छ। फिल्ममा मेरो बुवा पात्रले सुन बनाउने काम गर्नुहुन्छ। त्यो समयमा अहिलेको जस्तो सुन पसल हुँदैन थियो। फिल्ममा मेरो बुवाले गाउँ डुल्दै गाउँका मुखियाहरूकोमा महिनौ बिताएर सुन बनाउनुहुन्छ। गौरवका अनुसार फिल्ममा उनको भूमिका सहीको किसिमको छ। एउटै पात्रले फरक फरक चरित्र निभाउँदा पनि आफूलाई असहज नभएको गौरव बताउँछन्। यो फिल्ममा राजेन्द्र खड्कीसँग गौरवको एक्सनको दृश्य छ। उक्त दृश्य खिचिरहँदा आफू नर्भस भएको गौरवले बताए। एउटा दृश्यमा राजेन्द्र खड्कीको टाउको छुनुपर्ने थियो, तर गौरवले उनको टाउकोमा नै बजाइदिए। यसपछि गौरव नर्भस भए, तर आफूलाई खड्कीले भने हौसला दिएको उनको भनाइ छ। गौरवले यो फिल्म आफ्नो लागि सधैँ सम्झिरहने प्रोजेक्ट भएको दावी गरेका छन्। आफूलाई यो फिल्मको नजरा मन परेको उनले सुनाएका छन्। गौरवले अब आफूलाई नेगेटिभ क्यारेक्टर गर्न मन लागेको बताएका छन्। उनले भने, नेगेटिभ भूमिका गर्न मन छ, तर उक्त चरित्र देख्दा भिलेन जस्तो देखियोस्, देख्ने बित्तिकै भिलेन होइन, बानी व्यवहारले भिलेन जस्तो। राजु गिरीको निर्देशनमा तयार भएको यो फिल्मले दर्शकको माया पाउने विश्वास गौरवको छ। अब लागौँ नायिका आँचलतर्फ। भदौमा आँचललाई 3 फिल्म छायाङ्कनको दबाब रहेको छ। नायिका आँचल शर्माका लागि भदौ महिना निकै नै कसिलो देखिएको छ। छायाङ्कन र रिलिजको दबाबको बीच उनले कसरी समय मिलाउने हुन् हेर्न बाँकी छ। हातमा आधा दर्जन फिल्म लिएर बसेकी आँचलको भदौ महिनामा 3वटा फिल्मको छायाङ्कन गर्ने सेड्युल रहेको छ। भदौको 3 गतेबाट निर्माता सरोज नेउपाने र निर्देशक सुयङ गुरुङले फिल्म जेरी अन टपको छायाङ्कन गर्ने तयारी गरेका छन्।
यो फिल्मको छायाङ्कन करिब एक महिना नेपालमा चल्नेछ। यसपछि भारतको लद्दाखमा फिल्मको छायाङ्कन गर्ने सेड्युल छ। यता निर्देशक कृष्ण चौलागाई पनि फिल्म पिताम्बरको छायाङ्कन भदौमा नै गर्ने तयारीमा छिन्। निर्देशक दिपेन्द्र लामाले फिल्म दुखी आत्माको तयारी गरिरहेका छन्। यो फिल्मका मुख्य कलाकारद्वय दयाङ राई र आँचल शर्मा भने वर्कसपमा नै छैनन्, तर केही हप्तामा नै उनले पनि छायाङ्कन गर्ने जानकारी दिएका छन्। यसरी हेर्दा भदौमा आँचलले 3 फिल्मका लागि सेड्युल मिलाउनु पर्ने देखिएको छ। भदौको 14 गते फिल्म बर एन्ड बधु रिलिज हुँदैछ। यो फिल्मको प्रचारका लागि पनि आँचलले समय दिनुपर्नेछ। यसरी हेर्दा भदौ महिना आँचलका लागि सर्वाधिक व्यस्त हुने देखिन्छ। हाल अमेरिकामा रहेकी आँचल केही दिनमा नेपाल फर्किँदैछिन्। यसपछि उनले यी सबै फिल्मका लागि काम गर्नुपर्नेछ। के आँचलले यी सबै फिल्मको सेड्युल मिलाउन सक्लिन् त?